हेलो एभ्रिवान, दर्शक नमस्ते सम्पूर्णमा। म समिता राईको तर्फबाट। म चाहिँ बिरामी भएर राम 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 3 दिन सुतेर आज उठेर दाउरा ल्याउन गइरहेको छु। हेर्न सक्नुहुन्छ मेरो डोको। यो चाहिँ अहिले पनि लिएर आएको, दुईचोटि लिएर आएँ, अब फेरि पनि लिन जाँदैछु म। के गर्नु साथीहरू, सधैँभरि बिरामी भएर सुतेर पनि नहुने रहेछ, हुँदैन, काम गर्नै पर्यो, के गर्नु। यस्तै छ हौ जिन्दगानी, गाउँघरको हल्का रमाइलो अरे के। दाउरा बोक्न बहुत अच्छा अच्छा हो गया। टाउको चाहिँ हल्का दुखिरहेछ, त्यही पनि काम गर्नु छोडेको छैन। हिजोसम्म त सुतेँ, 3 दिन त सुतेँ। अब के गर्नु, बिरामी भएर सुतिराखेर पनि मनमा कटकटी खाइरहन्छ, यो छ काम, यो बाँकी छ है भन्ने हुन्छ। अब के गर्नु, सुतेर मात्रै पनि हुँदैन, काम गर्नै पर्यो साथीहरू। गाउँघरमा बसेपछि म चाहिँ दाउरा लिनु पारीको जङ्गलमा गइरहेको छु साथीहरू। जङ्गलभन्दा पनि पर खेत छ कि खोल्सा पारी, त्यतैतिर गइरहेको छु। बाटो यस्तो छ हेर्नुहोस्, मेरो तस्बिर पनि हेर्न सक्नुहुनेछ छायामा कृपया। कैसा हुआ, कैसा लग रहा है मेरा तस्बिर? बहुत अच्छा लग रहा है कि नहीं अच्छा लग रहा है? म चाहिँ के भन्नु, हिन्दी अलिक आउँदैन कि मलाई, त्यही भएर के के बोल्छु बोल्छु थाहा नै छैन हौ साथीहरू। मलाई त के भयो हौ साथीहरू, हल्का भमिटिङ होला होला जस्तो पो हुन्छ त है। के साँच्चै तिमी मरिन्छ कि के हो यो 81 सालमा? 81 साल पनि कटिँदैन जस्तो छ। यस्तो बाटो झर्नुपर्छ ओह्रालो ओह्रालो एकछिन। हेर्नुहोस् बाटो यस्तो छ, यस्तो बाटोमा उकालोमा टुइँ टुइँ भारी बोकेर निस्किन्छु बिचरा म। मेरो मर्म बुझ्ने कोही छैन भने पनि कसरी? खुट्टा पनि गल्छ, हात खुट्टा पनि गल्छ, टाउको पनि दुख्छ, म त मर्छु कि क्या हौ। ए मिलाइरही 82 सालसम्म पनि बाँचिँदैन कि के हो। यस्तो छ हेर्नुहोस्, यहाँ चाहिँ पहिले काठ काट्नु भएको थियो रे। फाइनल्ली म चाहिँ दाउरा भएको ठाउँमा आइपुगेको अवस्था। यस्तो खेतको काल्ला छ, यस्तो दुईवटा तल्लो काल्लामा चाहिँ आइया यसरी बसेर झर्नुपर्छ। यस्तोमा चाहिँ यस्तो काम त गाह्रो हुँदैन हौ। हेर्नुहोस् दाउरा यस्तो छ। अब म चाहिँ भारी लाउन जान्छु। मैले मेरो भारी चाहिँ गजबको लाएछु हौ। म जस्तै कतै नमिलेको कतै नमिलेको ठास चस्का चुस्की निस्क्यो भने कसरी? अब यति छ, दुईचोटि जति लाग्ला। अनि तल पनि छ, अझै यता काट्नै बाँकी छ है। चाहिँ मैले भारी पनि लगाइसकेँ। अब चाहिँ म भारी बोकेर जान चाहन्छु। यस्तो गर्नुपर्छ, बस्ने ठ्याक बस्ने, पलेटी बस्ने, तान्ने। भारी बोकेर चाहिँ म उठ्नु सक्दिनँ क्या, पत्ती यस्तो हुन्छ नि। अब चाहिँ बाटो लाग्दिया। म चाहिँ उकालो बाटो चढ्नु नसक्ने अवस्था भइसकेको छ साथीहरू। यत्रो भारी बोकेर उकालो बाटो चढ्नुपर्छ।
बिना सित्तैको पाउडर लाउनु परेको छ यहाँनिर। धुलो पनि के साह्रो उडेको त्यसका बाजेको। कतिखेर माथि डाँडामा पुग्न हो। फाइनली म चाहिँ रोडमा निस्केको छु अहिले। अब तेर्सो बाटो आयो, यो मन अलिक ढुक्क भइहाल्यो कि। बल्ल बल्ल घर आइपुगेको अवस्था।